पक्रिएर जुन एउटा प्रहरी हिरासतमा लाने काम गरिएको छ, यो एउटा गैर जिम्मेवार छ। जनताको स्वतन्त्रताको हक चाहिँ अधिकार चाहिँ हनन भएको छ।
अनि
लोकतान्त्रिक गणतन्त्रमा जनताले विधिवत रूपमा आफूलाई चित्त नबुझेको कुरा विधिवत रूपमा राख्न पाउने अधिकार छ। होइन भने यो पुरानो चाहिँ 104 वर्षे जानिया राणा शासनतर्फ चाहिँ यो मुलुक धकेल्नेतर्फ र यो 2046 सालले प्राप्त गरेको बहुदलीय व्यवस्थाको अन्त्य गरी यो पछिल्लो समयमा दुई राजनीतिक ठुला दलहरू मिलेर जुन किसिमको एउटा रातारात एउटा व्यापारी घरानाको घरमा बसेर चाहिँ नि एउटा सत्ता फेरबदलको लागि एउटा जुन किसिमको चाहिँ एउटा सरकार गठन भएको छ, यो अवस्थामा चाहिँ तपाईँको के हुनसक्छ भने 2084 को चुनावमा साना दललाई पछि पारेर दुईटा ठुला राजनीतिक दलले नै सत्ता आलोपालो गरी चलाउनको लागि एउटा चुनावी गठबन्धनको लागि एउटा प्रक्रियागत रूपमा एउटा प्रक्रिया मिलाएको हो। यो गर्दाखेरि 2046 सालको बहुदलीय व्यवस्थाको अन्त्य गरी दुई दलीय मात्रै व्यवस्था गर्ने र सबै राजनीतिक दलहरूलाई पाखो लगाउने एउटा छाँटकाट हो। हिजो र हिजोको संसदीय अभ्यासलाई हेर्ने हो भने पनि उहाँ अहिले नै डराइसकेको अवस्था छ। किन डराइसकेको अवस्था छ भने हिजोका दिनमा अहिले तपाईँले भने जस्तै गगन थापाज्यूले नै केपी ओलीको घोर विरोध गर्दै आउनुभएको, जो महामन्त्री दोहेले नै फेरि हिजो गिरिबन्धु र टी स्टेटको चाहिँ खुल्ला रूपमा छानबिन गर्नुपर्छ हामी होला, तर यो आम नेपाली नागरिकले ल्याएको व्यवस्था हो। राजा ज्ञानेन्द्रले चाहिँ नेपाली जनताको नासो, नेपाली जनतालाई छोडेको व्यवस्था हो। चाहेको व्यक्ति हुन्थे भन्दा पनि दल खोलेर स्वतन्त्र रूपमा राजनीति गरेर आएको व्यक्तिहरू पनि चाहिँ नि तपाईँको नेता भएको चाहिँ प्रशस्त उदाहरणहरू छन् भनेर गणतन्त्रको व्यवस्था जनताहरूले ल्याउनको लागि चाहिँ अभिमत दिएकै हुन्। तर यो व्यवस्था को वैकल्पिक व्यवस्था भनेको राष्ट्रियता, नागरिकतन्त्र र साम्यवाद सहितको व्यवस्था आउनुपर्छ। राष्ट्रिय व्यवस्थामा चाहिँ आम नागरिकको भावना बुझेर नेताहरूले एउटा चाहिँ फाल्ने यो जादुको छडी भन्दा पनि काठमाडौँ उपत्यकामा बालेन शाहले जित्छन् भनेर कसैले आकलन गरेको थियो सुरुवाती अवस्थामा।
यो व्यवस्थालाई फाल्ने भन्नु खोज्नु यहाँले,
सत्ताधारी राजनीतिक दलले आफ्नो चाहिँ एकदम चाहिँ प्रख्यात नेताहरू उतारिरहँदाखेरि बालेन शाहले जुन किसिमको मत ल्याएर चाहिँ अहिले चुनाव जितेर, स्थानीय चुनाव जितेर अहिले मेयर हुनुभएको छ, अहिले विश्वको लागि नमुनायोग्य काम गर्नुभएको छ। राष्ट्रियता, नागरिकतन्त्र र साम्यवाद को चाहिँ नि परिभाषा यदि नेपाली जनतालाई बुझाउन सकियो भने, नेपाली जनता एकजुट भयो भने यो व्यवस्था फाल्नलाई छिट्टै नै अब तपाईँको यो नेपालको माटोलाई सुहाउँदो, यो नेपालको भूगोललाई सुहाउँदो, यो वैदेशिक हस्तक्षेपको विरुद्धमा चाहिँ तपाईँको आतङ्कवादको विरुद्धमा जुन यो जातीय विभेदको अन्त्य भनिए तापनि अहिलेसम्म नेपाली समाजमा जुन परम्परागत जातीय विभेद अहिलेसम्म हाबी भइरहेको अवस्थामा नेपाली जनतालाई यो परिभाषा बुझाउन सकियो भने छिट्टै नै अब हामीले चाहिँ तपाईँको एउटा नयाँ पार्टी स्थापना गरेर आम नेपाली जनतालाई चाहिँ मोटिभेट गरेर अहिलेको व्यवस्थाले गरेका कर्तुतहरू चाहिँ आम नेपाली जनतालाई 4 महिनाको अवधिमा रासोपाले चाहिँ एउटा चाहिँ 21 सिट चाहिँ सहित एउटा राष्ट्रिय पार्टीमा दर्ता गरेर ऊ एउटा संसद भवनमा छिरेर अहिले आफ्नो एक किसिमको चाहिँ माग चाहिँ उसले राखिरहेको छ।
भने छुट्टै पार्टी खोलेर बुझाउने भन्नु खोज्नु यहाँले। पत्याउँछन् र।
तर रासोपाभित्र एउटा के देख्छु भने म उसको एउटा निश्चित पार्टीको सिद्धान्त छैन, पार्टीको कुनै एउटा फिलोसोफी छैन, त्यहाँ विचारधारा छैन। त्यहाँभित्र उहाँहरूको भनेको अहिले एउटा फ्लोट वे, एउटा खहरे खोलो जसरी बगिराख्नु भएको छ। एउटा चाहिँ हामीले खाना बसाल्दाखेरि उम्लिएको एउटा पानी सोसेर छ, त्यहाँ हामीले हेर्न सकिएन भने त्यो तुरै त्यो भाँडाबाट त्यो पानी पुरै रित्तिने सम्भावना छ। अब आम नेपाली जनताले के बुझ्नु पर्यो, रासोपा आयो केही गर्न सकेन, अब नयाँ पार्टी खोल्दा पनि केही गर्न सकिन्न भन्दा पनि रासोपाको कुनै निश्चित विचारधारा र राजनीतिक सिद्धान्त नभएको कारणले गर्दाखेरि उसको मत खस्काउँदो छ। अहिले उहाँको के चाहिँ पार्टीको मेन सभापति नै एक किसिमको चाहिँ कान्नमा मुछिसकेको अवस्था छ, नेपाली जनताको विश्वास चाहिँ घटिसकेको अवस्था छ। पार्टी।
नमस्ते सर, यहाँको परिचय?
नमस्ते हजुर, म नवीन कुमार महत, राजनीतिक विश्लेषक।
ओके, पेसाले यहाँ के गर्नुहुन्छ नवीन?
म अहिले रिटायर आर्मी।
Retire army.
हजुर,
कति भयो यहाँले रिटायर जीवन बिताउनु?
मैले जम्मा 3 महिना भयो।
ए, जम्मा 3 महिना।
हजुर,
अनि तपाईँ राजनीतिक विश्लेषक।
विश्लेषक।
ओके, तपाईँ अब राजनीतिक विश्लेषक मान्छे होइन, अब राजनीतिमा अहिले भइरहेको कुरामै हामी कुराकानी गरौँ।
हजुर,
हिजो भर्खरै धार्मिक गुरुलाई चाहिँ जुन अहिलेका हाम्रा जुन शीर्ष नेताहरू हुनुहुन्छ, प्रधानमन्त्रीदेखि लिएर चाहिँ मृत्युञ्जय चाहिँ यज्ञ लगाएर पूजा गरेको अवस्थामा चाहिँ उहाँलाई समातेर लग्यो। कतिको जायज छ एउटा धार्मिक गुरुले त्यो गरेको काम र तपाईँले हेर्ने दृष्टिकोणलाई चाहिँ यहाँले कसरी निहाल्नुहुन्छ?
यो चाहिँ नेपालमा अहिले पछिल्लो समय धार्मिक सहिष्णुताको अन्त्य गर्नको लागि राजनीतिक पार्टीहरू एकजुट भएर वैदेशिक शक्तिको इसारामा यो चाहिँ इसाई धर्मावलम्बीहरूको चाहिँ नि नेपालमा प्रभुत्व जमाउने गरी चाहिँ एक किसिमको नेपालको वैदिक सनातन हिन्दू धर्मलाई समाप्त पार्नको लागि चाहिँ दिनदहाडै चाहिँ एउटा चाहिँ धार्मिक गुरुलाई पक्रिएर जुन एउटा प्रहरी हिरासतमा लाने काम गरिएको छ, यो एउटा गैर जिम्मेवार छ। जनताको स्वतन्त्रताको हक चाहिँ अधिकार चाहिँ हनन भएको छ।
अनि देशको जस्तो देशको प्रधानमन्त्री, हाम्रो नेपालको आफ्नै देशको जस्तो प्रधानमन्त्रीलाई चाहिँ छिटै मर भनेर त्यो गर्नु उचित हुन्छ र गुरु जस्तो मान्छेले?
अब केही हदसम्म यो न्यायोचित नभए तापनि सिधै उहाँलाई एरेस्ट गर्नु भनेको चाहिँ यो एउटा निरङ्कुशताको एउटा चाहिँ सुरुवात हो भन्ने म बुझ्छु। किनकि यो एउटा लोकतान्त्रिक गणतन्त्रमा जनताले विधिवत रूपमा आफूलाई चित्त नबुझेको कुरा विधिवत रूपमा राख्न पाउने अधिकार छ। होइन भने यो पुरानो चाहिँ 104 वर्षे जानिया राणा शासनतर्फ चाहिँ यो मुलुक धकेल्नेतर्फ र यो 2046 सालले प्राप्त गरेको बहुदलीय व्यवस्थाको अन्त्य गरी यो पछिल्लो समयमा दुई राजनीतिक ठुला दलहरू मिलेर जुन किसिमको एउटा रातारात एउटा व्यापारी घरानाको घरमा बसेर चाहिँ नि एउटा सत्ता फेरबदलको लागि एउटा जुन किसिमको चाहिँ एउटा सरकार गठन भएको छ, यो अवस्थामा चाहिँ तपाईँको के हुनसक्छ भने 2084को चुनावमा साना दललाई पछि पारेर दुईटा ठुला राजनीतिक दलले नै सत्ता आलोपालो गरी चलाउनको लागि एउटा चुनावी गठबन्धनको लागि एउटा प्रक्रियागत रूपमा एउटा प्रक्रिया मिलाएको हो। यो गर्दाखेरि 2046 सालको बहुदलीय व्यवस्थाको अन्त्य गरी दुई दलीय मात्रै व्यवस्था गर्ने र सबै राजनीतिक दलहरूलाई पाखो लगाउने एउटा छाँटकाट हो।
यसमा जस्तै पुष्कर गुरुले आफैले पनि राजनीतिमा चाहिँ अलिकति चाख दिएर आफू पनि राजनीतिमा जानको लागि यो चलखेल गरेका हुन् अथवा चाहिँ आफैले चाहिँ जानी जानी म अरेस्ट हुन्छु भनेर त्यो कार्य गरेको भनेर यहाँलाई लाग्दैन?
यो बिल्कुलै होइन, किनकि जनताले
होइन, अहिले आरोप त त्यस्तै आएको छ नि, आकलन त त्यही गरिएको अवस्था छ नि त।
आरोप लगाउन पाइयो, आकलन पनि लाउन पाइयो, तर एउटा जनताको सचेत नागरिक, जनताको छोरो जो लोकतन्त्रमा उसले उठाउन पाउने एउटा अधिकार हो, यो आवाज हो, यो चाहिँ आम नेपाली जनताको आवाजमाथि हनन भएको छ, कुठाराघात भएको छ।
अहिले गठबन्धनको जस्तै सरकारमा जस्तै कङ्ग्रेस र एमालेको बिचमा पनि धेरै मतभेदहरू आएको हामीले संसद भवनमा देख्छौँ कि जस्तै कङ्ग्रेसले नै एमालेको विरोध गरिरहेको चाहिँ देख्छौँ। हिजोको दिनमा ती गगन थापै थिए होइन, केपी ओलीलाई चाहिँ चर्को आलोचनाको साथमै एउटा उपनाम शब्दधरि दिएका थिए। त्यो अवस्थामा अचानक रातारात चाहिँ सत्तै उल्ट्यो है। नेपाली जनताले पनि कल्पनै गरेको थिएनन् प्रचण्ड सरकारलाई ढाल्न सक्छ भनेर, तर ढालिएको अवस्था छ नि त। अहिलेको अवस्थामा एकदमै पावरफुल भनेको केपी शर्मा ओली देखेको अवस्था छ कि यो अवस्थामा राजनीतिक अवस्था कस्तो होला?
यो एउटा वैदेशिक शक्तिको चलखेलमा गठबन्धन भएर बनेको सरकार हो। यो आम नेपाली जनतालाई चाहिँ भ्रम पारिएको छ। यो एउटा नैतिक राजनीतिको पतन भएको छ। यो वर्षमा चाहिँ तीन तीनचोटि विश्वासको मत लिँदै पुरानो प्रधानमन्त्रीलाई विस्थापित गरेर
अनि 2/3 विश्वासका मत पाएका छन् अहिले ओलीले त।
विगतमा पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि चाहिँ समग्रमा हेर्ने हो भने 3/3 नै विश्वासको मत लिएर सरकारमा रहेको अवस्थामा यो एउटा चाहिँ वैदेशिक शक्तिको इसारामा आफू र आफ्नो पार्टीका सम्पूर्ण नेताहरू चाहिँ भविष्यमा राजनीतिक खतरामा पर्ने चाहिँ थाहा पाइसकेपछि उनीले एक किसिमको यो लोकतान्त्रिक पार्टीसँग गठबन्धन गरेको यो नेपाली राजनीतिक इतिहासमा सम्भवतः यो पहिलो हो। किनकि लोकतान्त्रिक पार्टी जो नेपाली काङ्ग्रेस र तपाईँको चाहिँ यो कम्युनिस्ट पार्टी नेकपा एमाले बिचको यो गठबन्धन यो टिकाउ छैन। किनकि
कसरी टिकाउ छैन? अब त मिलेर जाने आलो पालो प्रधानमन्त्री खाने एउटा भाइचाराको सम्बन्ध भइसकेको छ।
आजकै तपाईँले यो लम्पसारवादीहरूले चलाएको चाहिँ नि राजनीति हो। यस्तो अवस्थामा वैदेशिक शक्तिको इसारा छ यहाँ, कसरी टिकाउ छैन म यो मानेमा भन्छु भने भर्खरै चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आगामी मेरो कार्यकाल सकिनुभन्दा एक महिना अगाडि नै म राजीनामा दिएर नेपाली काङ्ग्रेसलाई विश्वासको मतको लागि र सरकार चलाउनको लागि प्रधानमन्त्री बनाउनको लागि सहयोग गर्छु भन्नुभएको छ। यो भन्नु भनेको उहाँ हिजो र हिजोको संसदीय अभ्यासलाई हेर्ने हो भने पनि उहाँ अहिले नै डराइसकेको अवस्था छ। किन डराइसकेको अवस्था छ भने हिजोका दिनमा अहिले तपाईँले भने जस्तै गगन थापाज्यूले नै केपी ओलीको घोर विरोध गर्दै आउनुभएको, जो महामन्त्री दोहेले नै फेरि हिजो गिरिबन्धु र टी स्टेटको चाहिँ खुल्ला रूपमा छानबिन गर्नुपर्छ, हामी पनि सघाउन तयार छौँ, यो भुटानी शरणार्थी प्रकरणलाई पनि हामी सघाउँछौँ भनेर भनिसकेको अवस्थामा चाहिँ यो सरकार चाहिँ मलाई किन टिक्दैन जस्तो लाग्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले भर्खरै भनिसक्नु भएको छ। फेरि पनि मैले यो कुरा दोहोऱ्याएँ, किनकि म एक महिना अगाडि नै राजीनामा दिन्छु भनेको उहाँ अहिलेको गठबन्धनसँग डराइसक्नु भएको छ। किन डराउनु?
अनि यो कङ्ग्रेस र एमालेको सरकारलाई ढाल्छ त कसले त? तागत छ कसैको?
कङ्ग्रेस र एमालेको सरकार ढाल्नको लागि वैदेशिक शक्तिकै हात हुन्छ। यदि शक्तिकै हात हुन्छ।
ए भनेपछि फेरि वैदेशिक शक्तिले चाहिँ चलखेल गर्न पर्ने भयो।
हाम्रो दक्षिणी मुलुकले यो सरकार चाहिँ को चाबी लिएको छ। भोलि चाहिँ नि प्रतिपक्षमा भएका साथीहरूले चर्को आवाज उठाइरहँदाखेरि अहिले 72 सिटको प्रतिपक्षी चाहिँ सडकमा उफ्रिरहेको छ। उनीहरूको दाउ पनि केपी ओलीलाई चाहिँ यो सरकारबाट हटाएर फेरि लोकतान्त्रिक पार्टी अथवा
अनि मैले रोकेँ ल, यहाँ वैदेशिक शक्ति भन्नुहुन्छ होइन, वैदेशिक शक्तिलाई चाहिँ कसरी त हामीले चाहिँ यो नै हो भनेर चिन्ने त त्यसो भए?
दक्षिणतर्फ रहेको छिमेकी मुलुक भारत, नेपालको सम्पूर्ण व्यापारिक हस्तक्षेप पनि हुँदै आएको छ। अहिले आर्थिक वर्षको यो मसान्तमा वैदेशिक हस्तक्षेपमा कसरी भयो भन्छु भने आर्थिक घाटा हेर्नुहुन्छ भने 3 भागको 1 भाग पनि एक्सपोर्ट भएको छैन। नेपाली किसानहरू चाहिँ प्रत्यक्ष मारमा छन्। कृषियोग्य खेती भूमि हुँदाहुँदै पनि सम्पूर्ण जमिनहरू चाहिँ बाँझै छ। भारतीय तरकारीहरू नेपालमा भित्रिएको छ। नेपालमा उत्पादन हुने कुनै पनि चाहिँ सामग्रीहरू विदेशमा गएको छैन र आज चाहिँ नि तपाईँको हरेक किसिमको चलखेल चाहिँ विदेशबाटै भएको छ। यो नेपाली राजनीतिको माहौल चाहिँ तपाईँको के छ भने यो चाहिँ अहिले यो पुराना सत्ताधारी नेताहरूले नयाँ पार्टीहरूले दिएको अभिव्यक्ति प्रतिको चाहिँ एउटा यो गठबन्धन हो। यो गठबन्धन चाहिँ तपाईँको लामो समय टिक्न सक्दैन।
मैले एउटा प्रश्न यहाँलाई सोधिहालेँ, हामीले पञ्चायतमा पनि सायद तपाईँको जन्म भइसकेको थियो होला होइन? पञ्चायतको बेला जन्म भएको थिएन भनेपछि राजाको पालमा थियो।
पञ्चायतमा मेरो जन्म भएको थिएन, राजाको पालामा
त्यो राजाको पालमा हामीले गणतन्त्र पनि हेऱ्यौँ, तपाईँले पनि हेर्नुभयो, हामीले पनि हेऱ्यौँ, धेरै पार्टीहरू पनि नयाँ स्थापित भए होइन, स्वतन्त्र पनि आए, तर परिवर्तन त हामीले केही पनि देखेनौँ नि।
हेऱ्यौँ। हजुर आए।
तपाईँले देख्नुहुन्छ परिवर्तन?
तपाईँले यो कुरा एकदम जायज उठाउनुभयो। म मेरो जन्म पश्चात 2046 सालको बहुदलीय व्यवस्था, त्यसपछि 2052 सालको माओवादीको जनयुद्धको सुरुवात र 2062-63 सालको जनआन्दोलनमा प्रत्यक्ष रूपमा म आफै यो देशको शान्ति सुरक्षा अमन चयनको लागि एक हिसाबमा चाहिँ खटिएको व्यक्ति। अब यसमा तपाईँले अहिलेको व्यवस्था र अवस्थाको बारेमा कुरा गर्नुहुन्छ भने यो चाहिँ एउटा राजा फाल्ने काम यी नेताहरूले सात दलीय गठबन्धनबाट एउटा सम्भव गरे, तर आज सबैजना राजा भए। किनकि व्यवस्था र अवस्था किन परिवर्तन भएन भन्नुहुन्छ भने अहिलेको यो देशको व्यवस्था नै ठिक छैन। यो व्यवस्था र अवस्था परिवर्तन गर्नको लागि राष्ट्रियता भावना जाग्नु पर्यो, लोकतान्त्रिक शक्तिहरू एकजुट हुनु पर्यो, नागरिक तन्त्रको चाहिँ स्थापना हुनु पर्यो, त्यसपछि समाजवादको मूल जरोलाई टेकेर साम्यवादको चाहिँ पुनर्गठन हुनु पर्यो र साम्यवाद लागू भइसकेपछि यो देशमा एक किसिमको राजनीतिक अवस्था र व्यवस्था परिवर्तन हुन्छ र देशका जनताले समृद्धिको सास फेर्न पाउँछन्। मौलिक राज्य स्थापना हुनुपर्छ, विधिको शासन हुनुपर्छ, न्यायोचित तरिकाले जनताले सुशासनको अनुभूति गर्न पाउनुपर्छ, जनताको दैनिक उपभोग्य वस्तुहरू जो जनताको घर दैलोमा पुग्नुपर्छ, अनि मात्रै व्यवस्था र अवस्था परिवर्तन भएको देख्न पाइन्छ।
जस्तै व्यवस्थाकै कुरा गर्नुभयो नि, अहिले व्यवस्था यो व्यवस्थालाई चाहिँ अहिले गगन थापाले पनि हामीले लिएर आएको व्यवस्था भनेर एउटा चाहिँ छाती फुलाएर संसदमा बोल्छन् भने, अनि गणतन्त्रको कुरा गर्ने आउँछ भने प्रचण्डले मैले लिएर आएको, मैले 10 वर्ष जनयुद्ध लडेको गणतन्त्र यो भन्छन् कि। जस्तै गणतन्त्र र यो व्यवस्थालाई त एकअर्काले तानातान गरेको अवस्था छ नि त, तर वास्तवमा नेपाली जनताले यो व्यवस्था र यो गणतन्त्रलाई चाख्न पाएका छन् त?
तपाईँले एकदम जायज क्वेसन राख्नुभयो। गगन थापाज्यूले यो व्यवस्था मैले ल्याएको हो भन्दै गर्दाखेरि उहाँले 62-63 को आन्दोलनमा ढुङ्गा प्रहार गरेको मैले पनि देखेको छु। उहाँले ढुङ्गा हानेर ल्याएको व्यवस्था भन्नुहुन्छ, के हदसम्म उहाँले ल्याएको व्यवस्था होला, तर यो आम नेपाली नागरिकले ल्याएको व्यवस्था हो। राजा ज्ञानेन्द्रले चाहिँ नेपाली जनताको नासो, नेपाली जनतालाई छोडेको व्यवस्था हो। यदि राजाले
हामीले कसरी हेर्ने, यो व्यवस्था हो कि गणतन्त्र हो त त्यसो भए?
यो चाहिँ एउटा गणतान्त्रिक व्यवस्था हो, तर मलाई यसलाई म सफल गणतान्त्रिक व्यवस्था भन्न रुचाउँदिनँ। कि यो मानेमा रुचाउँदिनँ कि तपाईँको चाहिँ यो चाहिँ सात दलले जुन किसिमको गठबन्धन गर्यो, तर यो गठबन्धनको कारणले यो व्यवस्था आएको हो, तर नेपाली जनताको चित्त बुझ्दो यो व्यवस्था छैन। किन छैन भन्नु होला भने यो चाहिँ एउटा आतङ्ककारी गणतन्त्र हो। यो शान्ति प्रक्रियाबाट आएको गणतन्त्र होइन, यो चाहिँ कलमबाट आएको गणतन्त्र होइन। यो 17,000 नागरिक मारेर
तर गरिबको छोरा यही गणतन्त्रमा मेयर पनि त बनेको छ नि त, एउटा साधारण व्यक्ति पनि। हर्क साम्पाङलाई यहाँले हेर्न सक्नुहुन्छ, बालेन शाहलाई हेर्न सक्नुहुन्छ, छन् नि त।
गरिबको छोरा मेयर बनो यो कुरामा हामी विश्वस्त छौँ, खुसी छौँ। कुनै ठाउँमा चाहिँ आम नेपाली जनताले
हिजो राजाको पालामा थियो त यो अवस्था थिएन नि त।
राजाको पालामा जनतालाई राजनीति गर्ने अवस्था थियो। बहुदलीय व्यवस्थाको चाहिँ नि सुरुवात भए पश्चात दल खोल्ने चाहिँ नि एउटा चाहिँ कानुनी अधिकार थियो, तर स्थानीय सरकारको चाहिँ व्यवस्था थिएन, जो त्यो केन्द्रीय सरकारबाट यो व्यवस्था चल्थ्यो। तर राजाको पालामा पनि त तपाईँको वडा अध्यक्ष हुन्थे, गाविस अध्यक्ष हुन्थे, मेयर हुन्थे नि, हुँदैन थियो र?
होइन, राजाले चाहेका व्यक्ति हुन्थे, तर स्वतन्त्र रूपमा चाहिँ चुनावै लडेर आउने अवस्था त थिएन नि त।
राजा होइन, राजाले चाहेको व्यक्ति हुन्थे भन्दा पनि दल खोलेर स्वतन्त्र रूपमा राजनीति गरेर आएको व्यक्तिहरू पनि चाहिँ नि तपाईँको नेता भएको चाहिँ प्रशस्त उदाहरणहरू छन्। तर तपाईँको जनताका छोराले चाहिँ शासन गर्न पाए यो हाम्रो उसलाई सबैको खुसीको कुरा हो। तर आज आम नेपाली नागरिकले पनि जनता,
होइन, राजाकै पालमा जनताको छोराले शासन गर्न पाएको भए त राजतन्त्र पनि त हट्दैन थियो होला नि त।
यो एउटा समयको माग थियो। समयको मागमा आम नेपाली जनताले चाहेको यो व्यवस्था थियो, समयको माग थियो,
भनेपछि राजा फाल्नु पनि समयको माग थियो, भनेपछि गणतन्त्र आउनु पनि समयको माग थियो।
समयको मागै हो। आम नेपाली जनताले चाहेर अबको समयको माग भनेको अहिलेको व्यवस्था जुन किसिमको राष्ट्रवादी भावनाहरूले ओतप्रोत हुनुपर्ने व्यवस्था हो, त्यो व्यवस्था छैन।
अब समयको माग त के हो त यहाँ?
अहिले नेताहरू व्यक्तिगत लुच्छाचुँडीमा अल्झिए, आफ्नो स्वार्थपूर्तिमा अल्झिए। नयाँ भनिएका राजनीतिक शक्तिहरू पनि तपाईँको कसरी हुन्छ मन्त्री पद खान चाहिँ नि अगाडि बढे र हिजोका दिनमा पाएको मतहरू आज राजनीति कारणले गर्दाखेरि अब जनतासँग जान सक्ने अवस्था छैन, जुन किसिमको पहिलाको लोकप्रियता छैन। 2064 सालमा माओवादीले जुन किसिमको बहुमतको एउटा राष्ट्रिय सरकार बनाउने एउटा अधिकार पाएको थियो, तर के त त्यहाँनिर गएर अहिले आएर ऊ 32 सिटमा खुम्चियो। किनकि राजाको व्यवस्थापछि केही परिवर्तन हुन्छ कि भनेर गणतन्त्रको व्यवस्था जनताहरूले ल्याउनको लागि चाहिँ अभिमत दिएकै हुन्। तर यो व्यवस्था को वैकल्पिक व्यवस्था भनेको राष्ट्रियता, नागरिकतन्त्र र साम्यवाद सहितको व्यवस्था आउनुपर्छ। राष्ट्रिय व्यवस्थामा चाहिँ आम नागरिकको भावना बुझेर नेताहरूले एउटा चाहिँ फाल्ने, यो व्यवस्था नै फाल्नुपर्छ।
भनेपछि यो व्यवस्थालाई फाल्ने भन्नु खोज्नु यहाँले।
तपाईँको अहिलेको प्रचलित व्यवस्थाले
अनि जसरी 10 वर्ष जनयुद्ध लडेर जुन व्यवस्था आयो, हुन त सबैजनाले लडेका थिए, कोही जङ्गल पसेर बन्दुक चलाएर लडे, कोहीले ढुङ्गा हानेर लडे, लड्दा लडे नि आफ्नो आफ्नो ठाउँबाट। सजिलो छ र भने यो व्यवस्था र
त्यो एउटा च्याप्टर थियो। यो एउटा तपाईँको इतिहासको हरेक कालखण्डलाई हेर्ने हो भने 104 वर्ष जाने राणा शासन पनि त जनताका छोराले फालेका हुन् नि। 4 शहीदहरू त्यही बेला चाहिँ तपाईँको चाहिँ बलिदान दिएर भएका हुन्। त्यसपछि 2007 सालको प्रजातन्त्र पश्चात पनि यो व्यवस्था चाहिँ लागू भए पश्चात तपाईँको 2017 सालमा चाहिँ
होइन, व्यवस्था र यो गणतन्त्र फाल्नको लागि एउटा जादुको छडी नै घुम्नुपर्ने अवस्था पनि त आउला, त्यस्तै खालको व्यक्ति चाहिएला
जनता जादुको छडी भन्दा पनि काठमाडौँ उपत्यकामा बालेन शाहले जित्छन् भनेर कसैले आकलन गरेको थियो सुरुवाती अवस्थामा। सत्ताधारी राजनीतिक दलले आफ्नो चाहिँ एकदम चाहिँ प्रख्यात नेताहरू उतारिरहँदाखेरि बालेन शाहले जुन किसिमको मत ल्याएर चाहिँ अहिले चुनाव जितेर, स्थानीय चुनाव जितेर अहिले मेयर हुनुभएको छ, अहिले विश्वको लागि नमुनायोग्य काम गर्नुभएको छ। मैले जुन कुरा अहिले दोहोऱ्याएँ, राष्ट्रियता, नागरिकतन्त्र र साम्यवाद को चाहिँ नि परिभाषा यदि नेपाली जनतालाई बुझाउन सकियो भने, नेपाली जनता एकजुट भयो भने यो व्यवस्था फाल्नलाई छिट्टै नै अब तपाईँको यो नेपालको माटोलाई सुहाउँदो, यो नेपालको भूगोललाई सुहाउँदो, यो वैदेशिक हस्तक्षेपको विरुद्धमा चाहिँ तपाईँको आतङ्कवादको विरुद्धमा जुन यो जातीय विभेदको अन्त्य भनिए तापनि अहिलेसम्म नेपाली समाजमा जुन परम्परागत जातीय विभेद अहिलेसम्म हाबी भइरहेको अवस्थामा नेपाली जनतालाई यो परिभाषा बुझाउन सकियो भने छिट्टै नै अब हामीले चाहिँ तपाईँको एउटा नयाँ पार्टी स्थापना गरेर आम नेपाली जनतालाई चाहिँ मोटिभेट गरेर अहिलेको व्यवस्थाले गरेका कर्तुतहरू चाहिँ आम नेपाली जनतालाई
भने छुट्टै पार्टी खोलेर बुझाउने भन्नु खोज्नु यहाँले। पत्याउँछन् र पत्याउँछन्, रासोपालाई त पत्याएर त 24 सिट दिएकै हो नि त, होइन?
रासोपा भनेको
अनि फेरि नयाँ पार्टी खोलेर फेरि नेपाली जनताले विश्वास गर्छन् भने
विश्वास गर्ने पर्याप्त आधारहरू छन्। तपाईँले रासोपाको कुरा उठाउनुभयो, अहिले पछिल्लो चाहिँ जनमत हेर्ने हो भने तपाईँले भने जस्तै 4 महिनाको अवधिमा रासोपाले चाहिँ एउटा चाहिँ 21 सिट चाहिँ सहित एउटा राष्ट्रिय पार्टीमा दर्ता गरेर ऊ एउटा संसद भवनमा छिरेर अहिले आफ्नो एक किसिमको चाहिँ माग चाहिँ उसले राखिरहेको छ। तर रासोपाभित्र एउटा के देख्छु भने म उसको एउटा निश्चित पार्टीको सिद्धान्त छैन, पार्टीको कुनै एउटा फिलोसोफी छैन, त्यहाँ विचारधारा छैन। त्यहाँभित्र उहाँहरूको भनेको अहिले एउटा फ्रड वे, एउटा खरे खोलो जसरी बगिराख्नु भएको छ, एउटा चाहिँ हामीले खाना बसाल्दाखेरि उम्लिएको एउटा पानी सोसेर छ, त्यहाँ हामीले हेर्न सकिएन भने त्यो तुरै त्यो भाँडाबाट त्यो पानी पुरै रित्तिने सम्भावना छ। अब आम नेपाली जनताले के बुझ्नु पर्यो, रासोपा आयो केही गर्न सकेन, अब नयाँ पार्टी खोल्दा पनि केही गर्न सकिन्न भन्दा पनि रासोपाको कुनै निश्चित विचारधारा र राजनीतिक सिद्धान्त नभएको कारणले गर्दाखेरि उसको मत खस्काउँदछ। अहिले उहाँको के चाहिँ पार्टीको मेन सभापति नै एक किसिमको चाहिँ कान्नमा मुछिसकेको अवस्था छ। नेपाली जनताको विश्वास चाहिँ घटिसकेको अवस्था छ। पार्टीभित्र आन्तरिक द्वन्द्व र किचलो भइसकेको छ। चाहिँ एउटा चाहिँ जनताको मत सर्वेक्षण गर्न गएका पार्टीका महामन्त्रीलाई नै तपाईँको चाहिँ निरकुशताको हिसाबमा एउटा चाहिँ जुन एउटा अभिव्यक्ति स्वतन्त्रताको अभिव्यक्ति राख्न नदिकन एक किसिमको चाहिँ पार्टीबाट निष्कासन गरिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताले विश्वास गर्न योग्य लायक पार्टी भनेको नेपाल एकता पार्टी तुरुन्तै घोषणा हुँदैछ। हामी छिट्टै आम नेपाली जनता सामु हाम्रो एजेन्डाहरू लिएर जानेछौँ।
के हुन्छ त्यो पार्टीको एजेन्डा र मुख्य मुख्य यहाँले
हाम्रो पार्टीको मेन एजेन्डा भनेको यो एउटा वैदिक सनातनको देश हो। यो विश्वको चाहिँ नि ब्युटिफुल एउटा सुन्दरताले भरिपूर्ण देश हो। यहाँ वैदेशिक हस्तक्षेपको कुनै पनि अपरिहार्यता छैन। यो देश चाहिँ विश्वमा चाहिँ तपाईँको एउटा छुट्टै पहिचान बनाउन सफल भएको देश हो। यो देशले सुहाउँदो माटोले सुहाउँदो राजनीति गर्नुपर्छ। मौलिक चरित्रको राजनीतिको आवश्यकता छ। सुशासनयुक्त राजनीतिको आवश्यकता छ। त्यसपछि आएर तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ मुक्त गरेर भ्रष्टाचार रहित राजनीतिक चाहिँ विचारधाराको आवश्यकता छ र त्यस्तो पार्टी खडा गर्नको लागि हामी छिट्टै तल्लीन छौँ। आम हामी नेपाली जनता माझ चाहिँ 84को चुनावमा जानेछौँ।
भनेपछि नयाँ पार्टी थपिँदैछ, हामीले यसरी बुझ्नु पऱ्यो नि त।
तपाईँले यसरी बुझ्नुहोस्, अब नयाँ पार्टी थपिँदैछ। यो व्यवस्था र अवस्थाको अन्त्य गर्नको लागि नयाँ पार्टी थपिँदैछ। छिट्टै नै हामी पार्टी घोषणा गर्छौँ र आम नेपाली जनता सामु चाहिँ हामी 84को चुनावमा चाहिँ आफ्नो अभिमतको लागि र राष्ट्रिय पार्टीकोमा चाहिँ आफ्नो प्रतिनिधित्व गर्नको लागि एउटा बुद्धिजीवी वर्ग, सर्कल वर्गबाट चाहिँ हामी त्यहाँ जाँदैछौँ।
अन्तिममा जाँदा जाँदा एउटा प्रश्न यहाँलाई सोधिहालेँ। अहिले पशुपति कोटी होममा अहिले चाहिँ एक महिना चाहिँ चलिरहेको अवस्था छ होइन। अहिले एकदमै धेरै विवादित रूपमा चाहिँ आफूले आफूलाई देवी भन्ने कथावाचिकाको चाहिँ एकदमै धेरै आलोचना भएको अवस्था छ। हुन त उहाँ आज चाहिँ नेपाल छोडेर चाहिँ आफ्नो भारततिर लागिसक्नु भएको छ, तर आलोचनामा अथवा चाहिँ हुन्छ नि क्वेसन मार्क चाहिँ नेपाली जनताले, नेपालको मिडियाले त गरे नि त।
गइसक्नु भएको छ।
जस्तै फोटो पनि विवाहित भएको फोटो पनि सार्वजनिक भयो। वास्तवमा एउटा आफूले आफूलाई झुटो बोलिरहेको अवस्था उहाँले देखाउनु भयो नि, जस्तै वैदिक सनातनको कुरा गर्ने, धर्मको कुरा गर्ने र आफ्नो गोप्य कुराहरू चाहिँ लुकाएर आफू चाहिँ अविवाहित हुँ, देवी हुँ भनेर चाहिँ उहाँले जुन किसिमले अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ, कतिको जायज छ?
यो तपाईँले राखेको यो क्वेसन एकदमै चाहिँ म यसलाई रेस्पेक्ट गर्छु, किनकि मित्र राष्ट्र भारतमा उहाँले जुन किसिमको एउटा ज्ञान प्राप्त गरेर उहाँ एउटा नेपाली चेली हुनुहुन्छ, यही काभ्रेकै एकजना नेपाली चेली हुनुहुन्छ। उहाँको यो एउटा कलिलो उमेरमा नै उहाँले एउटा विश्वमा आफ्नो छुट्टै किसिमको पहिचान बनाइसक्नु भएछ। विश्वलाई नै उहाँले एक किसिमको चाहिँ वैदिक सनातनमा जोड्नको लागि जुन किसिमको प्रयत्न गरिराख्नु भएको छ, यहाँभित्र विभिन्न किसिमका टिक्का टिप्पणीहरू आइरहेका छन्, उहाँलाई विवादमा मुछिने काम भइरहेछ। तर यसलाई कसरी बुझ्नुपर्छ भने यो नेपालको धर्म संस्कृतिसँग सुहाउँदो कोटी होम छ। आम नेपाली जनताले यसलाई रुचाएका छन्। केही तत्त्वहरूले जो इसाई धर्मावलम्बीहरूले, हुन त मैले त्यो भनेर फेरि उहाँहरूको अपमान गर्न खोजेको होइन। नेपाल चाहिँ तपाईँको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक होइन, तपाईँको धार्मिक सहिष्णुताको देश हो। यहाँ एउटा धर्मको प्रचार प्रसार गर्ने पाउने अधिकार छ। म यसरी नै भन्न चाहन्छु।
भनेपछि उहाँले जुन आफ्नो व्यक्तिगत कुराहरू लुकाउनु भएको छ, झुटो बोल्नु भएको छ नि त,
त्यो आधिकारिकता भोलि पुष्टि होला। अहिले हामी हल्लाको पछि नलागौँ। तर उहाँ
भनेपछि जुन हिसाबले समाचारहरू आए त्यो चाहिँ यथार्थपरक छैन, तथ्यपूर्ण छैन भन्नु खोज्नु यहाँले।
यो चाहिँ एउटा तपाईँको आम मिडियाबाजी हो। यो मिडियाबाजीमा चाहिँ छिट्टै नै हामीले यसको खण्डन गर्नुभन्दा सत्य तथ्य समाचार आइसकेपछि मात्रै चाहिँ यसको चाहिँ भनाइराख्नु उचित होला। यो चाहिँ एउटा धार्मिक सहिष्णुता भड्काउने किसिमको जुन एउटा खण्डन गरिएको छ, यो आपत्तिजनक छ। यसलाई चाहिँ जुन देवी अहिले चाहिँ आफ्नो देशमा चाहिँ भारतमा फिर्ता भइसक्नु भएको छ, तर उहाँको स्थान चाहिँ यो विश्वमै अहिले उच्च स्थानमा छ। उहाँ भारतकै तपाईँको चाहिँ तेस्रो नम्बरमा चाहिँ कथावाचिका हुनुहुन्छ भन्ने मैले चाहिँ जानकारी जहाँसम्म प्राप्त गरेको छु। यो बिचको यो जुन चाहिँ कोटी होमले आम धर्मावलम्बीहरूलाई, हिन्दू धर्मदेखि लिएर सम्पूर्ण धर्मावलम्बीहरूलाई एकजुट हुनको लागि एक किसिमको चाहिँ नि तपाईँको सन्देश दिएको छ भन्न चाहन्छु।
हस्, आज समय दिनुभयो र आफ्नो अमूल्य राजनीतिक को विषयमा चाहिँ यहाँले चाहिँ आफ्नो विचारधारा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरले पनि मलाई यहाँ आएर आफ्नो चाहिँ नि मत, आफ्नो चाहिँ अभिव्यक्ति राख्न दिनुभएकोमा म धेरै आभारी छु।
हस् हस्, छुट्टिजाउँ है त।
हस्, नमस्ते।
हस्।